जय श्री हरि, जय श्री राधे। म हजुरहरूकै टीका गुरु ज्ञानवाणी पुण्य मिल्छ यही उद्देश्यका साथमा आज पनि हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। आजको विषय रहेको छ हरिबोधिनी एकादशी। हरिबोधिनी एकादशीका दिनमा भुलेर पनि हामीले के के कार्य गर्नु हुँदैन। हरिबोधिनी एकादशीको दिनमा मात्रै होइन, विभिन्न एकादशीमा भए अनि त्यो नियम व्रत उपासनामा पनि लागू हुन्छ। आफूले जानेका खोज अनुसन्धान गरेर पाएका ती विषयवस्तु तपाईहरु समक्षमा मैले लिएर आएको छु। हरिबोधिनी एकादशीका दिनमा हामीले के के कार्य गर्ने, पूजन कसरी गर्ने, त्यो पूजन विधि पनि छोटो हजुरहरू समक्षमा मैले लिएर आएको छु। र भगवान शालिग्राम यानि कि भगवान विष्णु अनि भगवती तुलसीलाई अति प्रिय वस्तुहरू के रहेका छन्, पदार्थहरू के रहेका छन्, त्यो विषय पनि तपाईहरु समक्षमा मैले लिएर आएको छु। दर्शक मित्रहरू, प्रस्तुतिहरू कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अवश्य पनि राम्रो लागे लाइक, कमेन्ट, सेयर र हाम्रो च्यानल सब्सक्राइब गर्न सक्नुहुनेछ। हरिबोधिनी एकादशी कार्तिक शुक्ल एकादशीको दिनमा पर्ने गर्दछ। ज्येष्ठ शुक्ल एकादशीको दिन निर्जला एकादशीमा हामीले तुलसीको दल राख्यौँ अनि ती उम्रेकी तुलसीलाई हरी सयनी एकादशीको दिन जुन आषाढ शुक्ल एकादशीको दिन पर्दछ त्यस दिन हामीले तुलसीलाई रोप्यौँ अनि ती रोपेकी तुलसीलाई हरिबोधिनी एकादशीका दिनमा कार्तिक शुक्ल एकादशीका दिनमा भगवान विष्णुसँग विवाह गराउने गर्दछौँ। अनि जस्तै हरिबोधिनी एकादशीलाई देव उत्थापनी एकादशी पनि भनेर भन्ने गरिन्छ हैन। भगवान हरि चाहिँ यो 4 महिना जस्तै आषाढ शुक्ल एकादशीदेखि तपाईको कार्तिक शुक्ल एकादशीसम्म चाहिँ क्षीरसागरमा शयन गर्नुहुन्छ। एक रूपले भने एक रूपले बलि महाराज कहाँ बलि महाराजजीलाई दर्शन दिन जानुहुन्छ भनेर उल्लेख गरेको पाइन्छ। अनि अब हरिजी जाग्नुहुन्छ, यानि कि उहाँ जागा हुनुहुन्छ, उठ्नुहुन्छ। उठिसकेपछि हामीले तुलसीजी र भगवान विष्णुजीको विवाह गराउँछौँ। के गर्ने त, कसरी गराउने, हामीले बिहानैदेखि के के कार्य गर्नुपर्दछ त, त्यो विषय तपाईहरु समक्षमा म प्रस्तुत गर्दैछु। बिहानै उठ्ने अनि सूर्य उदय हुनुभन्दा 2 घडी अगाडि हामी उठ्नुपर्दछ। यो त विज्ञानले पनि प्रुभ गरिसकेको कुरा हो। सूर्य उदय हुनुभन्दा 2 घडी अगाडि उठ्दाखेरिका फाइदाहरू के के रहेका छन् त्यो पनि म हजुरहरू समक्षमा हजुरहरूको माग भएअनुसार अवश्य पनि कुनै न कुनै दिन एउटा भिडियो म तपाईहरु समक्षमा लिएर आउनेछु। 2 घडी अगाडि उठ्नुपर्दछ। 2 घडी भनेको एक घडीमा 24 मिनट हुन्छ। 2 घडीमा 24 दुना 48 मिनट हुन्छ। सूर्य उदय हुनुभन्दा 48 मिनट अगाडि हामी उठ्नुपर्दछ। उठेर हामीले दतिउन लगाइकन स्नान गर्नुपर्दछ। यानि कि दतिउन भनेको दाँत माझ्ने भयो हैन। अब दतिउन नै त खोज्न कहाँ जानु हैन, दतिउन लगाउनु भनेको जस्तै दाँत माझ्नु भनेर भन्ने गरिन्छ। अनि स्नान गर्ने, शुद्ध स्नान गर्ने। अब दतिउनै खोज्न त अब कति ठाउँमा पाइँदैन, त्यो आफ्नो ठाउँको कुरा भयो। अब अहिले त सजिलो छ ब्रस गर्ने। एन केन प्रकारेण हाम्रो शरीर शुद्ध हुनु पर्यो, बाहिरी शुद्धि हुनु पर्यो, भित्री शुद्धि हुनु पर्यो, अनि मात्रै भगवान भगवतीको पूजनमा हाम्रो ध्यान जान्छ। के गर्ने त भन्दा स्नान गरिसकेपछि भगवती तुलसीलाई हामीले सजी सजाउ बनाउनु पर्दछ। उखुका लाक्राहरू भए अनि त्यहाँबाट बाँसका लिङ्गाहरू ल्याएर गाड्नु पर्दछ। अनि गाडिसकिसकेपछि विभिन्न ध्वजा पताका आदिले हामीले सजी सजाउ बनाउने हैन, रातो सेतो पहेँलो कपडा आदिले हैन, जसरी पनि हामीले सुसज्जित बनाउनु पर्दछ तुलसीजीलाई, माला लगाइदिने हैन, यी कुराहरू भए। अनि के गर्ने त, पूजन कसरी गर्ने त भन्दा सबैभन्दा पहिला हामीले दीपको स्थापना गर्नुपर्दछ। किनकि हामीले कुनै पनि कर्म गर्दाखेरि हैन अग्निलाई साक्षी राख्नै पर्ने हुन्छ। त्यसैले दियो बाल्ने अनि गणेशजीको स्थापना गर्ने, कलशको स्थापना गर्ने, यो हजुरहरूलाई थाहा छँदैछ। अनि शालिग्रामलाई कतापट्टि राख्ने त, विवाह गर्नुभन्दा अगाडि र विवाह गरिसकेपछि भन्दा शालिग्रामलाई तुलसीको दाहिनेपट्टि राख्ने विवाह गर्नुभन्दा अगाडि, र विवाह गराइसकेपछि तुलसीजीलाई देब्रे बनाउने, शालिग्रामजीलाई दाहिने बनाउने। दियो कलश गणेशको पूजन गरिसकेपछि हामीले अवश्य पनि भगवान विष्णु स्वरूप जुन शालिग्रामजी हुनुहुन्छ उहाँको र तुलसीजीको विवाह गराउनु पर्दछ। अझै यहाँ त के के पनि गरिन्छ भने कसैको कन्या छैनन् भने जसरी हामीले घरमा विवाह गर्दछौँ त्यसरी नै भगवान विष्णु र तुलसीजीको विवाह गरायौँ भने कन्यादान गरेको फल प्राप्ति हुन्छ, धेरै ठुलो फल प्राप्ति हुन्छ। यहाँ त कन्यादानको मात्रै होइन, विभिन्न अश्वमेध गरेका फलहरू प्राप्ति हुन्छन् भनिएको छ। जस्तै पूजन गर्ने मात्रै होइन, म हरी सयनी एकादशी, हरिबोधिनी एकादशी अथवा विभिन्न एकादशीको व्रत गर्ने मात्रै होइन, व्रत लिन्छु भनेर सङ्कल्प मात्रै गऱ्यौँ, शरीर अस्वस्थ भयो, व्रत लिन सकेनौँ, विभिन्न कारणले सङ्कल्प गऱ्यौँ, बारम्बार यस दिन हरिको स्मरण गऱ्यौँ भने पनि हामीभित्र रहेका ती पापका थुप्राहरू नष्ट हुन्छन् भनेर भनिएको छ। त्यसैले अति ठुलो महत्त्व रहेको छ एकादशीको। जसरी हामीले बिहान गायत्री मन्त्र नजपिकन अरू धार्मिक कृत्य गऱ्यौँ भने त्यो धार्मिक कर्म गरेको फल हामीलाई प्राप्ति हुँदैन। त्यसरी नै विभिन्न बारको व्रत लिन्छौँ अथवा विभिन्न व्रतहरू हामी लिन्छौँ, ती व्रतहरूको पूर्ण फल चाहिन्छ भने एकादशीको व्रत हामीले लिनै पर्दछ। यो कुरा तपाईँहरूलाई अवश्य पनि थाहा छँदैछ, मैले थोरै प्रसङ्ग यो कोट्याएको मात्रै हो। अनि हामीले यसरी विवाह गराउने हो। विवाह गराइसकिसकेपछि अब तुलसीजीको परिक्रमा गर्ने भन्ने कुराहरू रहेका छन् होइन। परिक्रमा कतिचोटि गर्ने त भन्दा जस्तै हरेस चतस्र कर्तव्य भनेको छ, जस्तै एकाचण्ड्या रवौ सप्त तिस्र कार्य विनायके भनिएको छ होइन। अनि हरेस चतस्र कर्तव्य शिवस्यार्धम प्रदक्षिणा भनिएको छ होइन। हामीले कुनै पनि नारायणको मन्दिरमा परिक्रमा गर्नु पर्यो होइन, तुलसीजीको परिक्रमा गर्नु पर्यो भने 4 पटक परिक्रमा गर्नुपर्दछ, विधिपूर्वक 4 पटक परिक्रमा गर्नुपर्दछ। पूजन गर्दै गइसकेपछि भगवान विष्णु र तुलसीलाई मनपर्ने अति प्रिय वस्तुहरू के के रहेका छन् त? 1 नम्बरमा रहेको छ राम्रा राम्रा सेता राता पहेँला बुट्टे गरेका फुलहरू। पूजनका समयमा हामीले यी फुलहरू चढायौँ भने अत्यन्त प्रसन्न बन्नुहुन्छ। 2 नम्बरमा रहेको छ बेलपत्र, 3 नम्बरमा रहेको छ तुलसी पत्र, 4 नम्बरमा रहेको छ कदमको फुल भने 5 नम्बरमा रहेको छ अशोकका पत्ताहरू भए होइन, 5 नम्बरमा आँपका मन्जरी अथवा पत्ता भयो, 7 नम्बरमा दुबो रहेको छ भने 8 नम्बरमा चाँपको फुल, 9 नम्बरमा सयपत्री र 10 नम्बरमा तिल। हामीले यी वस्तुहरू भगवान भगवतीका लागि अर्पण गर्यौँ भने हामीभित्र रहेका ती पाप पुञ्जहरू स्वतः नष्ट भएर जान्छन् र हामीलाई वैकुण्ठ धाम प्राप्ति हुन्छ भनिएको छ। अनि हामीले पूजन गरिसकेपछि आशिष के माग्ने त भन्दा सौभाग्यम सन्ततिम देवी धनम धान्यम च मे सदा आरोग्यम शोकशमनम कुरु मे माधव प्रिय। यसको अर्थ के रहेको छ त भन्दा हे भगवान, हामीलाई के दिनुहोस्? सौभाग्य, त्यो अटल सौभाग्य हामीलाई दिनुहोस्, सन्तति दिनुहोस्, धन दिनुहोस् र विभिन्न आयु आरोग्य हामीलाई दिनुहोस्। अनि विभिन्न दुःख हामीलाई पर्दछ, त्यो दुःख शमन गर्ने शक्ति दिनुहोस्। हे माधव प्रिय, हे तुलसी प्रिय, हामीलाई यी शक्तिहरू दिनुहोस् भनेर चाहिँ यसरी हामीले प्रार्थना गर्नुपर्दछ। संस्कृत श्लोक आएन भने पनि नेपालीबाट पनि हामीले प्रार्थना गर्न सक्दछौँ, आफ्ना भाषाबाट प्रार्थना गर्न सक्दछौँ। हामीले पूजन गरिसकिसकेपछि के गर्ने त भन्दा पूजन पश्चात दिनभरि सके निराहार, नसके थोरै फलफुल खाएर व्रत बस्न सकिन्छ। रात्रिमा जागरण बस्ने अनि भोलिपल्ट बिहान नुहाएर सन्ध्या र भगवानको पूजापाठ गरिसकेपछि शङ्खमा जल, चन्दन, फुल, दुध, दही, चिनी, घिउ, मह लगाएर चाहिँ त्यहाँ शङ्खमा पूजन गरेर भगवानलाई हामीले अर्घ्य दिनुपर्दछ। अनि गरिब, दीन, दुखी, ब्राह्मण आदिलाई भोजन गराउनु पर्दछ आफूले पनि। अनि त्यस पछाडि भगवानको चरणामृत खाएर भोजन गर्नुपर्दछ। यो गर्यौँ भने यो अति उत्तम व्रत रहेको छ। अनि कतिले एक छाक अन्न खाएर पनि व्रत बस्नुहुन्छ, यसलाई मध्यम व्रत मानिएको छ। गर्न नहुने काम के के रहेका छन् त भन्दा हामीले अन्न खानु हुँदैन, नुन खानु हुँदैन एकादशीका दिनमा भने झुटो हामीले बोल्नु हुँदैन। तामसिक चिज, माछा मासु यस्ता यी तामसिक चिजबाट त हामी दूरै रहनुपर्दछ, टाढै रहनुपर्दछ। अनि जुवा तास यस दिन हामीले खेल्नु हुँदैन, कामुक हामीले बन्नु हुँदैन, यानि कि सहवास हामीले यस दिन गर्न हुँदैन। हामी यसबाट पनि बच्नुपर्ने हुन्छ। अनि रिस, राग, अहङ्कार, अरूको डाहा हामीले गर्नु हुँदैन। हामीले आफ्ना घरमा भएका वृद्ध वृद्धाको सेवा गर्नुपर्दछ, सम्मान गर्नुपर्दछ मातापिताको। यति गर्यौँ भने अवश्य पनि हाम्रा व्रतहरू फलीभूत हुन्छन्, हामीलाई पूर्ण फल प्राप्ति हुन्छ अनि वैकुण्ठमा हाम्रो वास हुन्छ। दर्शक मित्रहरू, हजुरहरू समक्षमा मैले छोटो प्रस्तुति लिएर आएँ। प्रस्तुति कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, लाइक, कमेन्ट र सेयर गरिदिनु होला। अवश्य पनि मन परे च्यानल सब्सक्राइब गरिदिनु होला। हजुरहरू समक्षबाट म टीका पौडेल बिदा हुन चाहन्छु। जय श्री राधे।